भाषा आयोगले किटानीका साथ दुईटालाई चाहिँ सिफारिस गरेको छ, तर उसले अप्रत्यक्ष रूपमा अन्य आधारहरूका साथ अरू भाषालाई पनि उसले सिफारिस गरेको छ। अरूलाई चाहिँ आधारहरू वक्ता सङ्ख्याको हिसाबले धेरै वक्ता सङ्ख्या भएकोलाई चाहिँ उसले किटानीका साथ सिफारिस गरिहाल्यो, तर अरू आधारहरू उसले चाहिँ यहाँ आधारहरू चाहिँ प्रस्तुत गरेको छ। त्यो तपाईँहरूको पनि हातमा आइसकेको होला। त्यो आधारहरूको चाहिँ पुरा गरेको छ भने अरूलाई पनि कामकाजको भाषा तोक्न सक्ने भन्ने उसको सिफारिस रहेको छ। त्यस कारणले अब अरू चाहिँ जे आधारहरू छ त्यो पुरा गर्ने भाषाहरू यहाँ त्यो दुई भाषाभन्दा अरू पनि धेरै भाषाहरू छन्, त्यो भाषाहरू अरू धेरै छन्। अब त्यसको सबैको अध्ययन त मैले यो छोटो समयमा गर्न सकिनँ, तर मैले एउटा राई भाषाको कुरा गर्ने भने अब राई भाषा राष्ट्र हामीले हेर्ने भने राई अनि चाहिँ अब राईको पनि अनि भाषा टुक्राउँदै गयो भने यहाँ फेदापको लिम्बूहरू र उहाँ पाँचथरको लिम्बूहरूको, ताप्लेजुङको लिम्बूहरूको भाषामा कति फरक आइसकेको छ। अब त्यो त्यसकारण मूल कुरा त राष्ट्र हेर्नु पर्यो। संविधान अनुसार राष्ट्र चाहिँ एउटा राई चाहिँ एउटा राष्ट्र हो, किराँत एउटा राष्ट्र हो। त्यसकारण त्यसभित्र चाहिँ छुट्याएर हामीले हेर्ने कुरा, त्यसको आधारमा वक्ता सङ्ख्या चाहिँ खोज्ने कुरा त्यो संविधानको सँग त्यति मिल्दो कुरा छैन। तर अब राईको चाहिँ कस्तो भयो भने छुट्टा राई भनेर पनि एउटा कोलममा जम्मा गरिएको छ, अनि छुट्टा छुट्टै पनि जम्मा गरिएको छ। भनेपछि त अब सङ्ख्या सही आउने भयो त। राईको 1 लाख छुट्टै भयो, अनि बान्तवाको चाहिँ 1,35,000-36,000 छुट्टै भयो, अनि उता चाम्लीको फेरि चाहिँ 90,000 आसपास छुट्टै भयो। हेर्नुहोस् है, त्यो राई पनि त त्यही बान्तवा चाम्लिङ अथवा त्यही बान्तवा चाम्लिङ पनि राई भाषै हो नि त। त्यसरी वक्ता सङ्ख्याको हिसाब मिलेको छैन। त्यसो हुँदाखेरि अब यहाँ वक्ता सङ्ख्याको हिसाबमा मात्रै हामीले निर्णय गर्ने भने अहिले जसरी भाषाहरू उपेक्षित हुँदै जाँदाखेरि राईहरू लिम्बूहरू चाहिँ होला 7 लाख 9 लाख होला, भोलि बोल्ने मान्छे चाहिँ घटेर 20 लाख चाहिँ 20,000 चाहिँ 25,000मा झर्न सक्छ अहिलेको तरिकाले जाने हो भने। त्यति बेला के अब कामकाजको भाषा उहाँहरूलाई त्यो लिम्बू राईलाई नबनाउने त? अथवा हिन्दी र चाहिँ के भने अब एउटा हिन्दी अथवा अङ्ग्रेजी भाषीहरूको सङ्ख्या चाहिँ भोलि बढ्दै बढ्दै जाला कि अब त्यो चाहिँ यता राई लिम्बू मगर तामाङको भाषालाई चाहिँ कामकाजको भाषा नबनाएर त्यो भाषाहरूलाई चाहिँ हामीले वक्ता सङ्ख्याको हिसाबले हामीले चाहिँ कामकाजको भाषा बनाउने त? त्यसो चाहिँ होइन भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। अब यो जस्तै मैले राईको अलिकति अध्ययन गर्दा चामलिङ र चाहिँ बान्ताकै कुरा गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने आधारहरू के के छन् भन्दाखेरि यो जीवित भाषा हो, यो बोलचालमा छ। हेर्नुहोस् है, अब यहाँ यो मृत भाषा, संस्कृतलाई मृत भाषा भन्दाखेरि यहाँ चाहिँ पुत्लाहरू जलाउने कामहरू पनि भएको थियो पहिला। यो मृत भाषा चाहिँ लेखनमा छ तर बोलचालमा छैन भने त्यसलाई मृत भाषा भनिन्छ। यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त परिभाषा हो। तर चामलिङ बान्तवा जीवित भाषाको रूपमा प्रयोगमा बोलचालमा छ, यसको लिपि छ, त्यसपछि यसको वर्णमालाहरू छ, स्वर व्यञ्जन दुइटै छ, त्यसपछि शब्दकोश तयार छ, व्याकरण तयार छ। चाहिँ मुन्दुम त 3वटा युनिभर्सिटीमा चाहिँ मास्टर र एमफिलसम्म पढाइ भइरहेको छ। चाहिँ एउटा चामलिङ भाषा मात्रै 30-40वटा स्कुलमा पढाइ भइरहेको छ। बान्तवा त्यही अनुसार भइरहेको छ। अनेकौँ अब साहित्यिक प्रकाशनहरू भएको छ। आधिकारिक चाहिँ नेपाल सरकारको आधिकारिक अब गोरखापत्रमा पनि चाहिँ एउटा पृष्ठमा त्यो चाहिँ त्यो भाषामा केही सामग्री छापिन्छ अथवा भनौँ प्रिन्ट मिडियामा पनि छ, त्यसपछि चाहिँ टेलिभिजन मिडियामा पनि छ, त्यसपछि रेडियो मिडियामा पनि छ, देखि लिएर साहित्य सङ्गीत यो सबैमा छ। त्यसपछि धेरैवटा चाहिँ पुस्तकहरू प्रकाशन भइरहेको छ। खोज अनुसन्धान नेपालीले मात्रै होइन विदेशीहरूले समेत भइरहेको हुनाले अब कार्यान्वयनको लागि कुनै समस्या छैन। धेरै भाषाको रूपमा यो धेरै विकास भइसकेको छ। चामलिङ, बान्तावा भाषा, अरू पनि तामाङ भाषा, अरू चाहिँ थारू भाषाहरू पनि त्यही रूपमा विकास भएको होला। त्यसमा मेरो गहिरो अध्ययन नभएको हुनाले मैले यहाँ तपाईँहरूको बिचमा यो चाहिँ निवेदन मैले चाहिँ गरेँ। त्यसो भएको हुनाले अब मैले दुईटा उदाहरण प्रस्तुत गरेँ। यो दुईटालाई चाहिँ यति विकसित भइसकेको, सङ्ख्या पनि उल्लेख्य भएको र यो प्रदेश अलिकति इतिहासको विरासतको कुरा पनि आउला, अलिकति सेन्टिमेन्टको कुरा पनि आउला। अब भन्दा चाहिँ आपद विपद अप्ठ्यारो पर्दा चाहिँ पूर्व राष्ट्रपतिले समेत पनि माझ किराँतको छोरी भनिदिने। अब त्यो अब अहिले पुरातत्वको चाहिँ के भने अध्ययनबाट अथवा चाहिँ त चाहिँ डिएनएको चाहिँ अब अध्ययन टेस्टबाटदेखि लिएर अनेकौँ अनेकौँ साहित्यदेखि लिएर अनेकौँ अनेकौँ अध्ययनबाट यहाँ आरम्भदेखि अलिकति अरूभन्दा अगाडिदेखि यहाँ सभ्यता किराँत, लिम्बुवान, राई लगायतको चाहिँ अब यो थाथलो पनि हो। उनीहरूले यहाँ सभ्यता निर्माण पनि गरे, भाषा निर्माण गरे, यो चाहिँ ज्ञान गुण सबै निर्माण गरे। त्यसो हुँदाखेरि उनीहरूको भावना पनि जोडिएको छ, उनीहरूको हकदाबी पनि लाग्छ। यो चाहिँ अब मान्छे बस्नै नसक्ने भूमिलाई, प्रकृतिलाई उनीहरूले चाहिँ रगत पसिना बगाएर चाहिँ के भने मान्छे बस्न सक्ने सृष्टि गरे। यो सबै कुराहरू हिसाबले यो दुईटा भाषालाई यहाँ राख्न जरुरी पनि छ। त्यसपछि अरू पनि थारू, तामाङ, मगर के के भाषाको चाहिँ अवस्था के छ त्यसको आधारमा यसलाई पनि समेट्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ अनुरोध गर्न चाहन्छु। र मैले समय म धेरै लिन्न। अन्तिममा म फेरि पनि के निवेदन गरौँ भने यसलाई चाहिँ अलिकति हामीले समय लगाएर बरु हामी समितिमा लैजाउँ, त्यसरी चाहिँ हामी टुङ्गो लगाउँ। अब यहाँ एउटा कुरा फेरि पूर्ववर्ती कुरा जोड्दाखेरि तपाईँहरूकै चाहिँ दलको सदस्यले दर्ता गरेकोमा चाहिँ किन चाहिँ ती कुराहरू राखिएन भन्ने कुराहरू चाहिँ पनि उठ्न सक्छ। तर त्यहाँ केही स्ट्राटेजिक कुराहरू हुन्छन्, किनभने अब हामीले चाहिँ यसलाई दर्ता हामीले पहिला म मुख्यमन्त्री हुँदा कर्मचारी ऐनलाई हामीले जस्तो आयो त्यसलाई अध्यादेशबाट घोषणा गरिदिइहाल्यौँ, किनभने अब यता चाहिँ आचार संहिता आउँदैछ, यो सबै चाहिँ पूर्णता गर्दाखेरि चाहिँ समय हुँदैन, अध्यादेशबाट हामी जारी गरिदिउँ, पछि संशोधनबाट त्यसलाई करेक्सन गऱ्यौँ भन्ने हामीलाई लागे चाहिँ त्यो स्ट्राटेजीका साथ हामीले कर्मचारीको निजामती ऐन हामीले ल्याएका थियौँ। त्यसकारण यसलाई पनि हामीले दर्ता गरिहालौँ, सरकारसँग बस्दा सांसदसँग बसेर हामीले यसलाई पूर्णता दिनुपर्छ, संशोधनको माध्यमबाट पूर्णता दिनुपर्छ भन्ने पनि हाम्रो थियो। त्यसपछि सरकारले कुनै पनि बहाना भेट्यो कि यसलाई फेल गराउँछ भन्ने हाम्रो डर पनि भएको कारणले भाषा आयोगभन्दा बाहिरको कुनै राख्यो भने चाहिँ त्यही बहानामा सरकारले टेकेर यसलाई फेल गराउँछ कि भन्ने पनि हामीलाई डर भएको हुनाले भाषा आयोगमा भएकोलाई मात्रै हामीले त्यहाँ दर्ता गरेका थियौँ। संशोधनमा हामी अरू पनि राख्नेवाला नै थियौँ, तर अब चाहिँ कुनै बहाना नहुँदा पनि सरकारले अलिकति अब प्रतिपक्षले दर्ता गरेको पास भयो भने चाहिँ प्रतिपक्षले नै यसको जस लिन्छ भनेर चाहिँ त्यसलाई फेल गराएको छ। त्यसो हुँदाखेरि यो सबै सेरोफेरोमा अब अलिकति सहमतिमा यो दुईटालाई समर्थन छ। योभन्दा अरू मगर, तामाङ, थारू सहितको कुकुनलाई हामी कार्यान्वयन गर्न सक्छौँ। अलिकति खर्च बढ्ला, तर त्यो खर्चले हाम्रो मानव जीवनलाई, समाजलाई, पृथ्वीलाई, वातावरणलाई सबैलाई चाहिँ ठुलो योगदान फाइदा पुग्ने भएको हुनाले दुई चार पैसा खर्च बढ्छ भनेर हामीले चिन्ता गर्नु जरुरी छैन।